गर्नुभएका नेपाली सेनाका रिटायर्ड मेजर जनरल होमनाथ दवाडी सरलाई बिना ढिलो आमन्त्रण गर्दछु, प्लिज।
त्यो लगाउँदा लगाउँदै सानो सम्बोधन गरौँ। यस साउथ वेस्टर्न स्टेट कलेज राजेन्द्र केसीज्यू, उपस्थित फ्याकल्टी मेम्बर्स, कलेजका फ्याकल्टी मेम्बर्स सर तथा म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, गुड आफ्टरनुन। र म युनाइटेड नेसन्समा चाहिँ यो अब्जर्भर भन्ने तपाईँहरूले सुन्नुभएको होला, त्यो पाटो र सानो पाटो चाहिँ यो अगाडिको कुरालाई पनि अलिकति सम्भव गरेर म चाहिँ अलिकति 5-7 2-3 मिनट बढी लाग्ला। अब के हुन्छ भने जब युएन हेडक्वार्टर रिजोल्युसन पास गरेपछि फोर्स हेडक्वार्टर इस्टाब्लिस हुन्छ। फोर्स हेडक्वार्टर इस्टाब्लिस हुँदाखेरि Special Representative of the Secretary General भन्ने एसआरएससीले चाहिँ मेन फोर त्यो चाहिँ त्यो मिसन एरियाको कन्ट्रोल गर्छ र त्यसमा मिलिट्री कम्पोनेन्टको चाहिँ फोर्स कमान्डरले गर्छ, जुन योभन्दा अगाडिकोमा गएको, र त्यो फोर्स कमान्डरले चाहिँ मिलिट्री कम्पोनेन्टको गर्छ भने अर्को मिलिट्री अब्जर्भर ग्रुप हुन्छ, जुन चाहिँ हुन त फोर्स कमान्डरको अन्डरमा पर्छ त्यो, तर पनि फोर्स कमान्डरकोले चाहिँ डेपुटी फोर्स कमान्डरलाई अथवा चिफ अफ स्टाफलाई जिम्मेवारी दिएर मिलिट्री अब्जर्भरलाई चाहिँ कोअर्डिनेसन गर्ने र कन्ट्रोल गर्ने काम गर्छ। तर जहाँ जहाँ फोर्सको चाहिँ हेडक्वार्टरका ट्रुप्सहरू डिप्लोय भएका हुन्छन्, मिलिट्री अब्जर्भर डिप्लोय भएको मिसनमा चाहिँ मिलिट्री अब्जर्भरहरू पनि उनीहरूसँगै कोअर्डिनेट गरेर नै डिप्लोय भएको हुन्छ। अब अरू पाटोमा अगाडि बोलौँला, तर के हुन्छ भने युनाइटेड नेसन मिसनमा चाहिँ कुनै मिसन फोर्स हेडक्वार्टरको भनेको हतियार बोक्ने ट्रुप्स मात्रै हुन्छ, मिलिट्री अब्जर्भर हुँदैन। मिलिट्री अब्जर्भर नभएको मिसन हुन्छ, जस्तो हाइटीमा पनि मिलिट्री अब्जर्भर थिएन। कुनै मिसन मिलिट्री अब्जर्भर र फोर्स हेडक्वार्टर के अरे फोर्सहरू जुन हतियार बोक्ने ग्रुपको दुइटैको संयुक्त हुन्छ र अब्जर्भर मिसन मात्रै पनि हुन्छ, जुन नेपालमा पनि तपाईँहरू भर्खर भर्खर जन्मिनु भएको थियो होला, मिलिट्री अब्जर्भर ग्रुप आएको थियो भने त शान्ति सम्झौता हुँदाखेरि माओवादी ग्रुपमा मिलिट्री अब्जर्भरको मात्रै ग्रुप पनि गएको हुन्छ। त्यो केमा भर पर्छ भने सेक्युरिटी सिचुएसन कस्तो छ त, त्यो सेक्युरिटी सिचुएसनको स्टेटस अनुसार कस्तो किसिमको फौज डिप्लोय गर्ने भनेको हुन्छ, त्यही अनुसारको डिप्लोइमेन्ट अनुसार चाहिँ यसरी डिप्लोइमेन्ट हुने गर्दछ। अब कुन चाहिँ हो दोस्रो होइन, कुन चाहिँ हो धकाल्ने? ल, अब मेरो एजेन्डा साह्रै साह्रै छोटो छ। यो मिलिट्री मिलप भन्ने के हो, selection procedure, role and responsibility, miscellaneous, म एकदम छोट गरेँ। अब military observer is a military official deployed by the United Nation to observe and report on various aspect of United Mission of peace or peace operation. अब यो बुझिने नै छ। र अफन अनआर्म्ड नै हुन्छ यो। त्यो भएर यो मिलिट्री अब्जर्भर असाध्यै गाह्रो ड्युटी छ। कन्फ्लिक्ट एरियामा अनआर्म भएर काम गर्दाखेरि त्यहाँ चाहिँ बडो गाह्रो हुन्छ र ड्युटी पनि म अहिले भन्दाखेरि ल्याएर यो कुरोहरू जोड्छु। यो अनआर्म्ड हुन्छ, त्यसैले भनरेबल पनि हुन्छ र and train to monitor compliances with agreement like ceasefires or disengagement arrangements. त्यो सबै एरेन्जमेन्ट्सहरूको चाहिँ त्यो म गर्ने चाहिँ हामीहरूले चाहिँ के काम गर्नुपर्छ भनेर यो चाहिँ ट्रेन पनि हुन्छ, तर it is unarmed. अब सेलेक्सन कसरी हुन्छ भने जसरी युएन हेडक्वार्टरबाट चाहिँ कतिजना अब्जर्भर पठाउने कुनै कन्ट्रीलाई भनेर दिएको हुन्छ, दिएपछि नेपाली सेनाभित्र सेलेक्सन बोर्ड बस्छ। सेलेक्सन बोर्ड बसिसकेपछि बोर्डले सेलेक्सन गर्छ। सेलेक्सन गरिसकेपछि अघि पाँच खालमा हाम्रो जुन युएन ट्रेनिङ अहिले हाम्रो रिजनल ट्रेनिङ सेन्टर छ, it is अहिले चाहिँ एकदमै राम्रो ट्रेनिङ सेन्टरको रूपमा गनिन्छ। तपाईँहरू पनि पाँच खालतिर जानुभयो भने गएर हेर्नुहोला। त्यो ट्रेनिङ सेन्टरमा गएर हामीलाई पनि एकोमोडेसन ट्रेनिङ गराइन्छ, ओरिएन्टेसन तालिम गराइन्छ, त्यो मिसनको सन्दर्भमा जानकारी गराइन्छ, सम्भव भएसम्म ल्याङ्ग्वेज सिक्न पनि लगाइन्छ। जुन अघि डाक्टर आशबहादुर थापा के अरे आशबहादुर तामाङले जरसाले भन्नुभयो कि भाषा नजाने भए म मर्थेँ भनेपछि भाषा भनेको त्यति इम्पोर्टेन्ट हुन्छ, त्यसरी भाषाको पनि सिक्न चाहिँ लगाइन्छ। र त्यसपछि गएर ट्रुप्स डिप्लोय हुन्छ। डिप्लोय हुनुभन्दा अगाडि फेरि त्यहाँको मिसनको बारेमा गएर फोर्स हेडक्वार्टरमा हामीलाई प्रि डिप्लोइमेन्ट तालिम हुन्छ र अब्जर्भर डिप्लोय हुन्छ, साइडमा काम गर्छन्। अब यो यसरी अब्जर्भरले साइडमा काम गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने अनार्म्ड हुँदाखेरि अब रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा गएपछि monitor the various agreements on ceasefires, withdrawals and demilitarization भनेको मतलब त्यहाँ यदि मिलिट्रीलाई चाहिँ छुट्याउनु खोजिएको छ, मिलिट्री भनेको मतलब त्यो चाहिँ वारियर ग्रुपहरू तिनीहरूलाई छुट्याउने ठाउँमा पनि काम गर्नुपर्ने हुन्छ। कतैको फौज कुनै त्यो एरियाबाट कसै कता चाहिँ त्यो आर्म ग्रुपबाट सिफ्ट गर्ने ठाउँमा पनि काम गरेको हुन्छ, तर आफू चाहिँ के हुन्छ, अनार्म हुन्छ, फेरि केमा हुन्छ, ड्रेसमा हुन्छ।
एउटा के भन्छ अरे मिलिट्री ड्रेस लगाएको मान्छे, युनिफर्म मान्छेले ड्रेस नपाएपछि कस्तो होला, तर काम चाहिँ गर्नुपर्छ क्या। फेरि के त भन्दा सिभिलियन कम्पोनेन्टको काम पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि असाध्यै यो पैसा चाहिँ अलिक बढी आउँछ, तर टास्क चाहिँ के हुन्छ भने डेन्जर हुन्छ। त्यसैले म यही प्रसङ्गमा म के जोड्छु भने आफ्टर अर्थक्वेक अफ मिनुस्ता भनेको चाहिँ त्यो हाइटीको मिसनमा ठ्याक्क त्यसको 2 महिनापछि करसाब फिर्ता भएपछि म पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि नेपालीले प्राइड गर्ने जम्मा दुईवटा कुरा भयो। हामी नेपालीको के छ भने दुईवटा चिजले बडो भाग्यमानी छौँ हामी नेपाली। एउटा किस्मत र कर्मले पनि हामीलाई साथ दिन्छ, अर्को हाम्रो ड्युटी गर्ने तरिका पनि अरूभन्दा फरक छ। हामी पहिलेदेखि कहलिएर आएको गोर्खाली, फकल्यान्ड वारमा पनि हामी चाहिँ कहलियौँ। फकल्यान्ड वारमा पनि कहलियौँ कसरी भने जब ब्रिटिस फौजले काम चाहिँ कुनै पनि लडाइँ लड्न नसकेपछि जब गोर्खा चाहिँ रेजिमेन्ट डिप्लोय भयो, हाम्रा गोर्खा रेजिमेन्टले खुकुरीले ट्याङ्क हान्न गयो। अब खुकुरीले ट्याङ्क हान्न गएपछि अब त्यो अर्जेन्टिनाहरू टिक्न सक्ला नि त, के गर्न सक्छ खुकुरीले ट्याङ्क? सक्दैन। त्यसैले हामी अननोइङली पनि ड्युटीफुलनेस हुँदाखेरि, ड्युटी गर्नुपर्छ भन्ने हुँदाखेरि हामी एकदम के भन्छ लक्की पनि छौँ। र दोस्रो कुरो ड्युटीको कुरा, कतिसम्म हामी ड्युटीमा चाहिँ पर्फर्म गर्न रेडी छौँ भन्ने कुरा प्रकाश साहबले भन्नुभयो। उहाँ आइसकेपछि म फोर्स हेडक्वार्टरमा काम गर्थेँ। काम गर्दाखेरि मलाई चाहिँ अमेरिकन थियो मेरो चाहिँ इमिडिएट बस, उसले जहिले नि के भन्थ्यो भने हो what is the gesture of the Nepali soldier, what is this dress भनेर ऊ हाँस्थ्यो। अब कस्तो होला एउटा देशको बारेमा त्यसरी बोल्दाखेरि? मैले भन्थेँ gesture and dress will not fight when emergency भन्थेँ होइन। भाग्यले पनि साथ दियो। इलेक्सनको बेला उहाँहरूले गरेको प्लानिङको इलेक्सन मेरो बेला भयो, म मिलिट्री अपरेसन सेन्टरमा काम गर्थेँ। गर्दाखेरि के भयो भने एउटा चाहिँ बुथमा 3 जनादेखि 4 जना युएनको ट्रुप्स खटिएको थियो विथ वेपन्स। कहलिएका ब्राजिलियनहरू भागे, अर्जेन्टिनियनहरू भागे, पेरुका भागे, अलमोस्ट त्यहाँ मिसनमा 16-17 देशका मान्छे नभाग्ने कोही पनि भएन। भाग्ने एउटा नेपाली मात्रै भयो, नभाग्ने एउटा नेपाली मात्रै भयो। र हामीले हतियार पढेको ग्रुपलाई चाहिँ पछाडि पछाडि चाहिँ लखटेर चाहिँ हामीले डिसएङ्गेज पनि गराएर हामी नेपाली डिप्लोय भएको ठाउँमा हामीले इलेक्सन सक्सेस, पहिलो राउन्ड इलेक्सन सक्सेस भएपछि त्यो अमेरिकनले के भन्यो भने होम you're right, गेस्चरले र ड्रेसले फाइट गर्दो रहेछ, विलले फाइट गर्दो रहेछ भनेर हाम्रो नेपालीहरूले पदक पनि पाएको छन् त्यसमा। त्यतिखेर म कोअर्डिनेटरको रोलमा चाहिँ मैले काम गरेको थिएँ। भने हामी नेपाली लक्की पनि छौँ, काम पनि गर्छौँ भन्न खोजेको चाहिँ यहाँनिर इम्पोर्टेन्ट छ कि हामी के छौँ भने हामी सानैदेखि कस्तो संस्कारमा हुर्केर आइयो भने अलि अहिले चाहिँ अब अलि तपाईँहरूको कम भएको छ। बाबुआमाले भनेको मान्नै पर्छ भन्नेमा थियौँ हाम्रो संस्कार चाहिँ, तपाईँहरू चाहिँ अलिअलि चाहिँ मानिदिनुपर्छ भन्ने संस्कारमा हुनुहुन्छ। तर होइन, अलिकति गहिरिएर सोच्नु होला, गुरुले भनेको बुवा आमाले भनेको केही केही चिज रङ हुन्छन्, तर इन्टेलेक्चुअल पिपुलले do the things differently भन्छ नि, तपाईँले त्यसलाई इन्टेलेक्चुअली प्रयोग गर्नुहोस्। बुवा आमाले भनेको कुरो अनुभव बोलेको हुन्छ, गुरुले भनेको कुरो शिक्षा बोलेको हुन्छ, तपाईँले जानेको कुरो आफैले पढेर मात्रै जान्नुभएको हुन्छ। यो तिनवटालाई तपाईँले एउटै बास्केटमा राखेर रिजल्टेन्ट एउटा चाहिँ डिसिजन निकाल्नुहुन्छ नि, तपाईँहरू जहिले पनि सक्सेस हुनुपर्छ। मैले अफ the topic गरेँ। अब ground, sea and aerial patrolling of both the side, जहाँ सी छ अथवा ग्राउन्ड छ अथवा एयर छ त्यहाँ पनि हामीले एरियल पेट्रोलिङ गर्नुपर्ने हुन्छ to monitor the activities of the insurgent group अथवा त्यहाँको चाहिँ लडाकु ग्रुपहरू। र दुईवटा देशको बिचको लडाइँ भइरहेको ठाउँमा छ भने दुइटै देशको मोनिटर गर्नुहुन्छ। त्यहाँनिर त्यो मोनिटर गर्दाखेरि प्रब्लम कहाँनिर आउँछ दुईवटा देशको भने, दुईवटा देशको लडाइँ हुँदा उस्तै उस्तै भयो भने त्यहाँ लडाइँ त्यही चाँडै रोकिँदैन। लडाइँ के हुन्छ, एउटा अलि तगडा एउटा अलि कमजोर भएपछि चाहिँ त्यहाँ के हुन्छ, लडाइँ रोकिन्छ, रोकिन बाध्य हुन्छ। हुँदाखेरि जो अलिकति ठुलो देश छ नि त्यो सानो देशलाई त्यसले हेप्छ हेप्छ, त्यो सानो देशले फेरि के गर्छ, युनाइटेड नेसनलाई हेप्छ। किन यो युएनबाट आएका मान्छेहरू ठुलो देशका सपोर्टर हुन् भने हुन्छ। भने अब त्यो अवस्थामा कोअर्डिनेसन मोनिटर गर्न कति गाह्रो होला भन्ने कुरो हो। अब पेट्रोल र डिमिलिटाइजेसन, जहाँबाट मिलिट्रीहरू हटाइएको छ त्यहाँको चाहिँ डिमिलिटराइज पनि गर्नुपर्ने हुन्छ। त्यसपछि help to resolve local difficulty, अब है इम्पोर्टेन्ट कुरा, जस्तो अहिले प्रकाश साहबले भने जस्तो प्रकाश साहबको सबै भित्रभित्र फिल्डमा पुग्दैन, त्यो फिल्ड अब्जर्भरले कभर गरेको हुन्छ। त्यहाँ श्रीमान श्रीमतीको झगडा भयो भने पनि, त्यहाँ दुई गुरुको बिचको झगडा भयो भने आएर हामीलाई रिपोर्ट गर्छ, अब्जर्भरलाई रिपोर्ट गर्छ। अब हामीलाई गाह्रो, अब कुन लेभलसम्म जाने, कहाँसम्म जाने, त्यहाँनिर हाम्रो नेपालीको त्यो इनिसिएटिभ लिने तरिका हामी विदेशीभन्दा राम्रो अलिक धेरै तगडा छौँ। त्यो इनिसिएटिभले चाहिँ खुब लिने क्षमताले खुब काम गर्छ र हामी नेपालीहरू त्यसमा अलिकति चाहिँ सबैले विश्वास पनि गर्छ।
त्यो विश्वास किन गरेका छन् भन्दा हाम्रो काम गर्ने तरिकाले गरेका हुन्छन्। यसरी अब इकोनोमिकल, सोसियल विभिन्न समाजमा भएका कार्यहरूलाई कोअर्डिनेसन गर्ने काम एउटा हतियार नभएको मान्छेले गर्न पर्दा अथोरिटी त छ हामीसँग, तर अथोरिटी त सधैँ काम त गर्दैन। तर त्यसैले जब हामीलाई अप्ठ्यारो पर्छ हामी के गर्छौँ मिलिट्री अफिसर भने फेरि फोर्स हेडक्वार्टरको पोस्टमा जानुपर्छ जहाँ हतियार छन् हाम्रो साथीहरू। हामीले काम गर्न नसकेपछि हामी त्यो एरियाबाट छोडेर हाम्रा पोका पन्थरा बोकेर हामी चाहिँ कहाँ जानुपर्छ भन्दाखेरि हाम्रो जहाँ फौज डिप्लोय भएर बसेको छ त्यो ठाउँमा जानुपर्ने हुन्छ। अनि investigate allegations of aggression or ceasefire violation. अब कसले कति जस्तो स्कुलमा क्याप्टेन, तपाईँको क्लासमा क्याप्टेन भन्ने तोकेको छैन होइन, त्यो कप्तानले सबै चिज चाहिँ क्लासमा भएको एक्टिभिटिज यहाँ स्कुल म्यानेजमेन्टलाई रिपोर्ट गरिदियो भने चल्छ चल्छ त, तर नियन्त्रित गर्नुपर्ने हो कि त्यो जसले those who can balance त्यो चाहिँ गुड क्याप्टेन हुन्छ भने जस्तै यो हामीलाई पनि त्यही समस्या हुन्छ। त्यो चाहिँ फिल्डको प्रब्लम्सहरूलाई भोइलेन्सहरू अलिअलि भइरहेको हुन्छ, तर कुन भोइलेन्सलाई कस्तो किसिमले रिपोर्ट गर्ने र कुन भोइलेन्सलाई कुन तरिकाले रियाक्ट गर भनेर चाहिँ हामीले चाहिँ इन्फर्मेसन दिने हाम्रो अब्जर्भरको चाहिँ ठुलो हात हुन्छ। कुनै पनि कन्फ्लिक्ट भयो भने पछि आएर ब्याकअप सपोर्टमा फोर्स आउने हो भने फ्रन्ट लाइनमा बस्ने चाहिँ अब्जर्भर हुन्छ। अब मैले उल्टो भने अब अन्तिममा अब के छ भने take part in other appointment of force, यो मिलिट्री अब्जर्भर फोर्स हेडक्वार्टरको अदर ड्युटिजहरूमा नि पार्ट लिएको हुन्छ। ड्राइभिङ एन्ड इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ अब्जर्भर जानको लागि it is Paramount के अरे म्यान्डेटोरी नै छ र free from any types of human rights and एलिगेसन्समा पनि चाहिँ बाट पनि ऊ क्लियर भएको मान्छे मात्रै मिलिट्री अब्जर्भर जान पाउँछ। त्यसैले तपाईँहरू कोही पनि अब चाहिँ युनाइटेड नेसन्सको मात्रै मिलिट्री अब्जर्भर मात्रै होइन, तपाईँहरू भोलि अहिले पढ्दा पढ्दै युनाइटेड नेसनमा म काम गर्छु भन्ने तपाईँको अहिलेको फिलिङ छ, त्यो अनुसार ग्रुम अप गर्नु भएको छ भने आफ्नो बिहेभियर पनि त्यही अनुसारको चाहिँ कन्ट्रोलमा राख्नु होला। सानो एउटा केसले पनि तपाईँको मिसनमा के हुनसक्छ, अनसक्सेस हुनसक्छ। Thank you. र अन्त्यमा तपाईँहरूको स्टुडेन्ट ग्रुपले चाहिँ यहाँ पाठ उपस्थित हुनुभएको सबैले चाहिँ हुन त एमसीको साथले भन्नु होला, जे कुरो तपाईँलाई चाहिँ चित्त बुझेको छैन त्यो कुरो चाहिँ दिल खोलेर क्वेसन सोध्नु होला, मेरो क्वेसन हुन्छ भने नसोच्नु होला है त। ल धन्यवाद।
भाइ अलिअलि यत्रो बेरसम्म खालि हामीले अलिकति काम कर्तव्यमा यस्तो डेन्जरमा पनि काम गर्नुपर्ने चाहिँ युएन भनेर त एकदम राम्रो पो थियो त भन्ने चाहिँ लागेको हुनसक्छ। अब बिस्तारै थाहा हुन्छ कि साँच्चै युएनमा जानुपर्छ भने मैले अस्ति क्लासमा पनि पढाएको थिएँ र केही बेरपछि बिस्तारै बिस्तारै थाहा भइहाल्छ। अहिलेसम्म त हामीले एकदम डेन्जर डेन्जर कुरो भनिरहेको छौँ, बिस्तारै राम्रो कुरो पनि भन्छौँ। अब एक दुईवटा प्रेजेन्टेसन बाँकी छ। अब विदाउट फर्दर डिले सो अब मैले सशस्त्र प्रहरी बल नेपालका पूर्व एआई साहब चन्द्रप्रकाश गौतम साहबलाई बोलाउँछु यहाँ, र उहाँले पिस कम्पोनेन्टले युएन पिस किपिङमा कसरी रोल प्ले गर्थ्यो, के च्यालेन्ज देखाएको थियो, के रिकमेन्डेसन छ भन्ने बारेमा आफ्नो यो लेक्चर प्रेजेन्टेसन गर्नुहुन्छ, प्लिज।
सो यो साउथ वेस्टर्न स्टेट कलेजका प्रिन्सिपल सर, फ्याकल्टिज तथा यहाँ उपस्थित भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरू, साथै प्यानलिस्टहरू सबैलाई गुड आफ्टरनुन, नमस्कार। सबभन्दा पहिले अघि एमजी सरले पनि भनिहाल्नुभयो र योभन्दा अगाडिका जर साहबहरूको कर साहबहरूको जो ब्रिफिङ भयो त्यसमा पनि अब युएन कति महत्त्वपूर्ण रहेछ र कति डेन्जर रहेछ, कस्ता कुराहरू हुँदा रहेछन् र के के भएका रहेछन् नेपालको सन्दर्भमा भन्ने बारे त धेरै कुराहरू ज्ञान भइसकेको छ। तपाईँहरूलाई थाहा छ यो मिसन भन्दाखेरि एउटा देश सञ्चालन जस्तो हुन्छ, जुन राष्ट्रको सम्पूर्ण प्रशासन, राजनीतिक अवस्था र जनताको सुरक्षा र बाँच्न पाउने अधिकारको हनन भएको अवस्थामा त्यहाँ युएनको डिप्लोइमेन्ट हुन्छ। अब युएन डिप्लोइमेन्ट कसरी हुन्छ, अब फोर्स जेनेरेसन कसरी हुन्छ भन्ने कुराहरू सबै भइसकेका छन्। र त्यहाँ पनि के हुन्छ भने मिसन सञ्चालन गर्दाखेरि त्यहाँ मिलिट्री कम्पोनेन्ट हुन्छ, जस्तो नेपालमा सेना छ त्यस्तै त्यहाँ पनि मिलिट्री कम्पोनेन्ट हुन्छ, नेपालमा प्रहरी छ त्यहाँ पनि पुलिस कम्पोनेन्ट हुन्छ, नेपालमा ब्युरोक्रेसी छ धेरै कर्मचारी तन्त्र छ, कर्मचारीको व्यवस्था छ, त्यहाँ सिभिलियन कम्पोनेन्टको व्यवस्था हुन्छ। प्लस त्यसै गरिकन के हुन्छ भने त्यहाँको जुन सबै कुरा कोल्याप्स भएका कुराहरूलाई हामीले रिफर्म गर्नुपर्ने जिम्मेवारी हुन्छ। त्यही सन्दर्भमा अब एउटा मिलिट्री कम्पोनेन्टको बारेमा अघि धेरै कुराहरू भनिए, म केही पुलिस कम्पोनेन्टको बारेमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र बेसिकली अघि हाम्रो आशिष सरले भनिहाल्नुभयो, बेसिकली म पनि आर्मीकै मान्छे हो, टिल the captain, क्याप्टेनको ऱ्याङ्कसम्म म नेपाली सेनाकै सदस्य हो। र 2058 सालमा जब नेपालमा सशस्त्र प्रहरी बलको स्थापना भयो त्यतिखेर चाहिँ म क्याप्टेनको ऱ्याङ्कबाट नेपाली सेनाबाट यो स्थानान्तरण भएर म आर्म पुलिस फोर्स नेपालमा एउटा अफिसरको रूपमा गएको हो। त्यसकारण मैले त्योभन्दा अगाडि मिलिट्रीको एउटा मिसन 99मा तपाईँहरूलाई 1999मा जस्तो इन्डोनेसियाबाट टुक्रेर इस्ट टिमोर बनेको थियो, त्यतिखेर नेपाली सेनाले मतलब डिप्लोइमेन्ट गरेको पहिलो कन्टिजेन्टको चाहिँ मेम्बर प्लाटुन कमान्डरको रूपमा म त्यहाँ सहभागी थिएँ। अब म मिलिट्री कम्पोनेन्टमा धेरै कुराहरू जर्साहरूले भनिसकेको हुनाले म भन्दिनँ। म चाहिँ त्यस पछाडि जब पुलिसमा आएँ, पुलिसमा आएपछिका कुराहरू चाहिँ यहाँहरूलाई भन्छु। र कता हो, माथि कि तल हो?
तेस्रो
त्यसो चाहिँ हो।
माथिबाट तेस्रो हो।
अब म धेरै कुराहरू भन्दिनँ, यो स्लाइड आफ्नो ठाउँमा छ, म आफ्नो कुराहरू गर्छु। मैले आफ्नो यो स्लाइडमा देखाए अनुसारको चाहिँ आउटलाइनको प्रेजेन्टेसन गर्छु। र सबभन्दा पहिले अघि मैले कुरा गरेँ मिसनमा चाहिँ पुलिसको चाहिँ जिम्मेवारी हुन्छ जस्तो। र म धेरै कुराहरू के गर्छु भने मिसनको बारेमा र के भन्छ मिसनको विभिन्न बाध्यताको बारेमा, विभिन्न सिद्धान्तको बारेमा कुरा भइसकेका छन्। म नेपालको कन्ट्रिब्युसन कसरी छ, नेपालको पुलिसले चाहिँ कसरी कन्ट्रिब्युसन गरेको छ, नेपाल पुलिसले अब 2058 भन्दा अगाडि त नेपालमा नेपाल पुलिस मात्रै थियो, 58 पछाडि आर्म पुलिस फोर्स आयो र दुइटै पुलिसले चाहिँ पुलिस कम्पोनेन्टको रूपमा काम गर्न थाले। त्यस कारणले गर्दाखेरि त्यहाँ पुलिसिङ कसरी हुन्छ भन्ने कुरा म भन्न चाहन्छु। जस्तो अहिले जति मिसनहरू भए चले त्यसमा दुईटा मिसनमा चाहिँ के छ भने नेपाल युएन पुलिसले त्यहाँको चाहिँ स्थानीय पुलिसको रूपमा काम गरेको अवस्था छ। एउटा मिसन हो कोसोभो, कोसोभोमा चाहिँ एक्टिभ पुलिसिङ जस्तो एरेस्ट गर्ने, सर्च गर्ने, मतलब जेलमा लाने, प्रोसिक्युसन गर्ने, सबै गर्ने काम चाहिँ मतलब इन्टरनेसनल युएन पुलिसले गर्थ्यो। त्यस्तै इस्ट टिमोरमा अनमिट मिसनमा पनि के थियो भने नेपालबाट गएको हामी, म अनमिटको पनि मतलब मिसनमा म सहभागी थिएँ, म चिफ अपरेसन भएको नाताले त्यहाँ चाहिँ धेरै कुराहरू गरेको छ। त्यस कारण चाहिँ सबै पुलिसले जति काम गर्छ, जस्तो रेगुलर पुलिसले जसरी काम गर्छ त्यसरी नै काम गर्नुपर्ने अवस्था छ। र अब सबभन्दा पहिले अब नेपाल चाहिँ युएनको मेम्बर 14 डिसेम्बर 1955 मा भइसकेको थियो। त्यस पछाडि 58मा नेपाली सेनाले पहिलो मिसन पठायो त्यो अब्जर्भरको रूपमा। 78 देखि लेबननमा चाहिँ कन्टिजेन्ट पठाउन सुरु गर्यो। त्यसै गरी नेपालबाट प्रहरीको चाहिँ सहभागिता चाहिँ पहिलोपटक कहाँ भयो भन्दाखेरि मार्च 1992मा चाहिँ अब फर्मर युगोस्लाभियामा पहिलोपटक नेपाल पुलिसको के भन्छ आइपिओजहरू त्यहाँ गयो। त्यसै गरी चाहिँ के भयो भनेदेखि अब नेपाल पुलिसमा चाहिँ नेपाल पुलिसले त्योभन्दा अगाडि जब 58 सालमा हामी जब एपिएफ बनेन त्योभन्दा अगाडि विभिन्न कन्ट्रीहरूमा चाहिँ नेपाल पुलिस नेपालबाट कन्ट्रिब्युसन भएको थियो। र अब 2001मा एपिएफ बन्यो। एपिएफ बने पछाडि चाहिँ के हो भने सबभन्दा पहिलो फर्स्ट चाहिँ एपिएफबाट पार्टिसिपेसन चाहिँ के भयो, के हो
यहाँ ठिक छ।
र त्यसमा के भयो भनेदेखि अब अक्टोबर 2002मा चाहिँ इराकमा आर्म पुलिस फोर्सबाट अफिसरहरू पठाए। त्यसमा जम्मा 5 जना अफिसर गएको थिए, त्यसमध्येको एउटा अफिसर म पनि हो। आर्म पुलिस फोर्सबाट पहिलोपटक इराकमा गइयो। र इराकमा के थियो भन्दाखेरि नर्दन, तपाईँहरूले सुन्नुभयो होला, नर्दन एरिया चाहिँ पहिले कन्फ्लिक्ट थियो। सद्दामको टाइममै के थियो भने सद्दामले चाहिँ हलाब्जामा इरानको विरुद्धमा बम्बार्डमेन्ट गरेको थियो। र त्यो गरेको समयमा चाहिँ के थियो भने त्यो एरियामा पुरै डिस्प्लेस थियो। नर्दन कुर्दिस्तान भनिन्छ त्यसलाई, नर्दन इराक, त्यहाँ चाहिँ हामी डिप्लोय भएका थियौँ।
र त्यसको स्थिति चाहिँ के छ भने अब अघि सरले भने जस्तै हो, अन्य कन्ट्रीका मान्छेहरूको डिमान्ड धेरै हुन्छ र नेपालीहरूलाई के हुन्छ भने सबभन्दा खतरा ठाउँ जहाँ हो, जहाँ चाहिँ मतलब बढी खतरा हुन्छ, डेन्जरस छ, त्यहाँ मात्रै पठाउनेको स्थिति हुन्छ। र हामी चाहिँ के छ भने सुलेमानिया हलाब्जाको छेउमा हामी डिप्लोय भएका थियौँ। हाम्रो चाहिँ 5जनाको टोली थियो, त्यो टोली त्यसरी डिप्लोय भएको थियो। अब त्यस पछाडि यो कन्ट्रिब्युसन मैले यो स्लाइडलाई त्यति गरेन। अब कस्तो हुन्छ भने म लकिली पुलिस कम्पोनेन्टमा यो अहिले हाम्रो चाहिँ आइपिएचर भन्छ, इन्डिभिजुअल पुलिस भन्छ। त्योभन्दा अगाडि मैले थिएन, अगाडि हो
माथिल्लो, त्योभन्दा माथिल्लो हो,
होइन नि, अगाडि ब्याकमा थियो होइन,
सेकेन्ड
मैले योभन्दा अगाडि दिएको थिएँ।
हो, सेकेन्ड
यो के हुन्छ भनेदेखि प्रहरीहरू चाहिँ 3 टाइपको प्रहरी चाहिँ मिसनमा डिप्लोय हुन्छ। पहिलो कन्टिजेन्टको रूपमा, त्यसलाई हामी फर्म पुलिस युनिट भन्छौँ। फर्म पुलिस युनिट जस्तो बटालियन जान्छ नेपाली सेनाको, त्यस्तै प्रहरीको चाहिँ फर्म पुलिस युनिट भन्छ, कन्टिजेन्ट जान्छ, बटालियन कमान्डर हुन्छ। र त्यो चाहिँ हामीले कहाँबाट भने 2002मै हामीले डिसेम्बरदेखि लाइबेरियामा पठाएका थियौँ। यसमा अब यो तिन खालको जुन पुलिस हुन्छ, त्यो तिनटै खालको पुलिसमा चाहिँ म आफू पनि सहभागी भएको छु। जस्तो कन्टिजेन्टको रूपमा म लाइबेरियामा 2010मा कन्टिजेन्ट कमान्डरको रूपमा 2010देखि 2011 लाइबेरियामा थिएँ। अब एउटा इन्ट्रेस्टिङ कुरा के हुन्छ भनेदेखि जस्तो अघि एओआरको कुरा आयो, एरिया अफ रेस्पोन्सिबिलिटी, त्यो म मनरोभिया, लाइबेरियाको राजधानी मनरोभियामा चाहिँ फर्म पुलिस युनिट कमान्डरको रूपमा 2010मा डिप्लोय थिएँ। त्यतिखेर के भयो भनेदेखि इलेक्सनको टाइम थियो, एलिजाबेथ राष्ट्रपति थिइन् र त्यो टाइममा के भयो भन्दाखेरि प्रोटेस्ट धेरै आयो, हाई भयो। जस्तो तपाईँहरूलाई पनि थाहा छ के छ भनेदेखि सुरुमै मिलिट्री कम्पोनेन्ट परिचालन हुँदैन, तर लोकल पुलिसले सुरुमा काम गर्न सुरु गर्छ र त्यहाँको लोकल पुलिस भनेको चाहिँ PNTL भन्छ, लाइबेरियन पुलिस। लाइबेरियन पुलिसले सामान्य रूपमा काम गर्छ। लाइबेरियन पुलिस खास त्यस्तो ठुलो खालको पुलिस होइन, त्यस्तो खालको प्रोफेसनल पुलिस होइन। तर त्यस पछाडि चाहिने भनेको फर्म पुलिस युएन पुलिस हो। अब फर्म पुलिसमा जोर्डनको चाहिँ डिप्लोइमेन्ट थियो, जसको एरिया जोर्डनको एरिया थियो। मैले कन्टिन्यू भने, यो नन एट्रिब्युसन पोलिसी हो, त्यो भित्रको इन हाउस भएको हुनाले मैले कन्टिन्यू भने जोर्डनलाई खटाएको, जोर्डन जान मानेन। समस्या के थियो भन्दाखेरि त्यहाँ चाहिँ मार्नै मर्ने स्थिति थियो। त्यो भएपछि अब पछि पुलिस कमिसनर भन्नुहुन्छ, पुलिसलाई सञ्चालन गर्ने पुलिस कमिसनरले मलाई बोलाएर के भन्यो भनेदेखि एउटा प्लटुन चाहिँ जसै गरी पनि त्यो एरियामा पठाइदिए, डिटाचमेन्ट पठाइदिए भनेर भन्यो। भने पछाडि अब अघि भने जस्तै कुरा के आयो भने नाइ भन्न नसक्ने जात हाम्रो। अब किनभने काम गर्न गएको हो, काम गर्न गर्नुपर्छ, त्यो हामी म्यान्डेट हेरेर, कागज हेरेर, ब्ल्याक एन्ड व्हाइट हेरेर काम गर्दैनौँ हामी। त्यस कारण त्यतिखेर हामीले के गर्यौँ भनेदेखि मैले चाहिँ जो राष्ट्रपतिको जुन प्रेसिडेन्सियल प्यालेसको सेक्युरिटी जोर्डनले गर्नुपर्ने जुन काम थियो, त्यसमा हामीले नेपालीले गएर हामीले त्यो 7 दिनसम्म त्यो जतिखेर प्रोटेस्ट थियो त्यसलाई हामीले चाहिँ बचाएर आएको अनुभव छ। यसबाट कुरा के हुन्छ भनेदेखि हाम्रो यो रगतमै भएको जुन एक किसिमको चाहिँ क्यारेक्टर हो, त्यो क्यारेक्टर हामी सबैमा छ र हुनुपर्छ। तर अघि हाम्रो दर्शकले भने जस्तो कुरा अहिले पनि म पनि दोहोऱ्याउन चाहन्छु तपाईँहरूलाई, जुन किसिमको जिन र जुन किसिमको क्यारेक्टर पहिलेको पुरानो जेनेरेसनमा थियो, अहिलेको जेनेरेसनमा अलिकति कम छ कि अलिक फिका फिका छ कि जस्तो लाग्छ? कस्तो लाग्छ भाइ बहिनीहरूलाई? अलिक फिका हो पहिलेभन्दा कि यो नयाँ स्टाइल हो कि आफ्टर कोभिड हो कि जस्तो लाग्छ मलाई त। यो कोभिड पछाडिको चाहिँ जेनेरेसनले कोभिडले अलिकति के के गर्यो कि जस्तो लाग्छ। जस्तो जाऊ भनौँ भनेदेखि अथवा अरू पनि म अरू अरू भन्न चाहन्न, भुजा खान तर झर न भनौँ भने नि एकछिन भन्ने चाहिँ यहाँ प्रवृत्ति छ। बुवा आमाले मतलब टाइम भइसक्यो खाना खान चाँडो आऊ भन्यो भनेदेखि एकछिन न भन्ने छ, छ छैन, तर यस्तो हुनु हुँदैन। भनेपछि काम गर्नुपर्ने प्रवृत्ति हुन्छ। र त्यस पछाडि अर्को के हुन्छ भने इन्डिभिजुअल पुलिस।
यो चाहिँ के हुन्छ भने स्याट पास गरेर जानुपर्छ। एक किसिमको चाहिँ यो युएन हेडक्वार्टरबाट स्याट टिम आउँछ, त्यो स्याट टिमकोले चाहिँ तपाईँहरूलाई यहाँ भएको पुलिस मध्येबाट छानेर त्यहाँ पठाउँछ र त्यहाँ गएर पुलिसिङ गर्नुपर्ने हुन्छ। र चौथो भनेको के हो, तेस्रो भनेको के हो भन्दाखेरि एज अ प्रोफेसनल चाहिँ के हो भने यो ग्लोबल कम्पिटिसनबाट हुन्छ, अलिकति कडा पनि हुन्छ, लकिली पनि हुनुपर्छ। त्यसबाट चाहिँ छानिएर गएपछि त्यहाँ काम गर्न पाइन्छ। म लकिली म पनि P4मा सिलेक्सन भएको थिएँ, पछि P5मा काम गर्ने मौका पाएँ र म चाहिँ सुडानमा काम गरेर आएको हो। अब अर्को यो हाम्रो क्यापेबिलिटिज के छ यो मैले तपाईँहरूलाई भनिनँ। हाम्रो के भन्छ भने विदिन 30 डेजमा हामी चाहिँ के गर्न सक्छौँ, डिप्लोइमेन्ट गर्न सक्छौँ। अथवा चाहिँ हामी चाहिँ अहिले एङ्ग्लोफोन र फ्रेङ्कोफोन भन्ने हुन्छ, फ्रेन्च र इङ्ग्लिस दुइटैमा चाहिँ के भन्छ भने नेपालको पुलिसहरू चाहिँ काम गर्न सक्ने भएर चाहिँ काम गरिरहेको अवस्था छ। अब यो डेभलपमेन्ट हो, यो पनि अहिले भएका मिसनहरूको चाहिँ डिप्लोमेन्ट हो। हामी यति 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 कन्ट्रीहरूमा यति मिसनहरूमा चाहिँ पुलिस कम्पोनेन्ट डिप्लोइमेन्ट भएको छ र अहिलेसम्म चाहिँ यो मैले एपिएफको मात्रै डाटा राखेको हो। यसमा चाहिँ अहिले 910 जना छन् एपिएफबाट, मेल 872, फिमेल 30 र चाहिँ प्रोफेसनल 8 जना अहिलेसम्म। र अब अर्को अब च्यालेन्जहरू, यो पनि हामीलाई भएको च्यालेन्जहरू चाहिँ के छ भनेदेखि सबभन्दा समस्या सिओईको समस्या छ नेपालबाट जाने एफयुहरूको। विशेष गर्दाखेरि मैले एफयुलाई फोकस गरेँ, आइपिओलाई त्यो अघि सरहरूले भनेको अब्जर्भरलाई हुने प्रब्लमै चाहिँ आइपिओलाई हुन्छ। इन्डिभिजुअल पुलिस जति खटिन्छन् भनेको चाहिँ जो स्याट पास गरेर चाहिँ एक्लै एक्लै पुलिसको रूपमा जान्छन् तिनलाई चाहिँ यो त्यही च्यालेन्ज अघि हाम्रो चाहिँ दवाई सरले भनेकै च्यालेन्जहरू चाहिँ लागु हुन्छन्। र एफपिओ कन्डिसनमा के छ भने हाम्रा सिओईहरू चाहिँ धेरै ठाउँमा अप टु the standard छैन र चाहिँ के छ भने यसको रिप्लेसमेन्ट त्यो त्यहाँबाट टाइममा पठाउनु पर्ने चिजहरू टाइममा पुग्दैनन्। र अर्को कुरा के छ भनेदेखि त्यहाँ कति कुराहरू एक्सपायर्ड हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने हामीलाई अप्ठ्यारो छ। र डेफिनेटली चाहिँ टाइम टाइममा युएनले के गर्छ भने एसयुआर चेन्ज गर्छ। त्यो एसयुआर चेन्ज गर्दाखेरि तुरुन्तै हामीलाई चाहिँ मतलब सामानहरू टाइममा पुर्याउन सकिँदैन। र त्यस्तै गरी के हुन्छ भने कुरा त्यही हो, हामी नेपाली अब पहाडमा बस्ने मान्छे अथवा चाहिँ मतलब के हुन्छ भने यहाँको वातावरणमा बस्ने मान्छे नयाँ ठाउँमा, नयाँ वेदरमा, नयाँ परिस्थितिमा, नयाँ समाजमा, नयाँ सोसाइटीमा गएर काम गर्न हामीलाई के हुन्छ भने अप्ठ्यारो हुन्छ। त्यो पनि अर्को एउटा च्यालेन्ज हो। त्यसै गरी चाहिँ अरू कुरा अघि कुरा आइहाल्यो ल्याङ्ग्वेजको कुरा, त्यहाँ लोकल ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ, लोकल ल्याङ्ग्वेज बुझ्नुपर्ने हुन्छ। अब युएनको ल्याङ्ग्वेज फ्रेन्च र चाहिँ के भन्छ इङ्ग्लिस हुने नै भए, त्यो बाहेक त्यहाँको लोकल ल्याङ्ग्वेजमा र लोकलसँग गर्नुपर्ने कम्युनिटीमा कतिपय कुरामा के हुन्छ भन्दाखेरि लोकल कस्टम्स हामीलाई थाहा हुँदैन। हामी त्यहाँ नयाँ देशमा गएका हुन्छौँ, नयाँ परिवेशमा गएका हुन्छौँ, नयाँ समाजमा गएका हुन्छौँ र कतिपय कुरामा हामीले हाम्रो तरिकाले हाम्रो स्टाइलमा चाहिँ त्यहाँ हामीले काम गर्दाखेरि त्यहाँ अप्ठ्यारो पर्न सक्छ। त्यहाँको कम्युनिटीले हामीलाई चाहिँ अब जस्तो भनौँ न इस्लामिक कन्ट्रीहरूमा, मुस्लिम कन्ट्रीमा गएर काम गर्दाखेरि हामीले रमजानमा के भन्छ भने बाहिर खाइदियो सँगसँगै भनेदेखि बाहिर बाहिर गएर खाइदियो भने उनीहरूले के गर्छ भनेदेखि माइन्ड गर्न सुरु गर्छ। अब हामीलाई त खानुपर्छ, हामीलाई त महिनौ महिना दिन्छ, हाम्रो त कसैको चाहिँ हामीलाई चाहिँ व्रत बस्नु पर्दैन, तर उहाँहरू के गर्नुहुन्छ महिनौ दिन वर्ष व्रत बस्नुहुन्छ अनि सँगैको साथी अथवा त्यहाँको सँगैको मतलब समाजमा यसो जम्मा भएको ठाउँमा अब एक्लै खान मिल्दैन। उहाँहरू चाहिँ के हुन्छ भने त्यस्तो कस्टम्सहरू हामीले फलो गर्नुपर्ने स्थिति हुन्छ। अनि अर्को कुरा के हुन्छ भने अब ल्याङ्ग्वेज मैले कुरा गरिहालेँ। अर्को कुरा के हुन्छ भन्दाखेरि यो नेपालको समस्या चाहिँ हाई लिडरसिपमा अहिलेसम्म के भने साह्रै कमी मान्छे गएको छ। हामी ट्रुप कन्ट्रिब्युटरमा टपमा छौँ, हामी सबैभन्दा धेरै चाहिँ मतलब सबभन्दा बढी कन्ट्रिब्युसन गर्ने मान्छे मतलब देशमा पर्छौँ, तर हाम्रो चाहिँ मतलब के भने लिडरसिपमा चाहिँ हाम्रो चाहिँ कमी छ। यो चाहिँ अब यो डिप्लोमेसीका कुराहरू आउँछन्, यो कुराहरू मैले भनेन। अब अरू हामीले गर्नुपर्ने रिकमेन्डेसन के छ भनेदेखि अब हाम्रो चाहिँ मतलब पठाउने ट्रुप्सलाई रिकमेन्डेसन नयाँ नयाँ हात हतियार, नयाँ नयाँ इक्विपमेन्टहरू, नयाँ नयाँ कुराहरू दिएर पठाउनु पऱ्यो। अनि त्यहाँबाट हाम्रो मान्छेहरू चाहिँ प्रोफेसनल हुनु पऱ्यो। त्यसै गरी चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ भने स्याटमा चाहिँ यो ल्याङ्ग्वेजको प्रोफिसियन्सी बढाउनु पऱ्यो। जुन देशमा जाने हो त्यो देशको लागि चाहिँ चाहिने कुराहरू सिक्नु पऱ्यो। त्यसबाट चाहिँ के हुन्छ भनेदेखि अब सेमिनारहरू यहाँ चाहिँ मतलब मान्छेहरू हाम्रो अफिसरहरूलाई राम्रो बनाउनु पऱ्यो। त्यसै गरी चाहिँ अब मैले एक दुईवटा ग्लिम्पेज गरेको छु, जस्तो युएनको बारेमा नेपालले के गरेको छ भन्दाखेरि गत साल मात्रै हाम्रो चाहिँ एपिएफकै इन्सपेक्टरले युएनको झन्डा लगाएर चाहिँ माउन्ट एभरेस्टको टपमा फहराएको छ। त्यो चाहिँ नेपालको झन्डा, एपिएफको झन्डा र चाहिँ युएनको झन्डा। एउटा यो एउटा कुरा हो। अर्को यो चाहिँ अब सम क्लिपेज हामी नेपालीहरू चाहिँ कहाँ सिओ इन्सपेक्सनमा जाँदाखेरि कसरी गएको थियो त्यो थियो, त्यसमा म आफू पनि छु। अब त्यस्तै गरी चाहिँ यो इराकमा सिपिआर दिँदाखेरिको एउटा मतलब ग्लिम्पेज हो, मेरो एपिएफमा आएपछि पहिलो मिसन। त्यस्तै भएर यो चाहिँ अब आइपिओमा हुँदाखेरिको आइपिओ कसरी काम गर्छ, कसरी हिँड्छ भन्ने कुरा त्यो देखाउनु खोजेको छ। यो चाहिँ अब प्रोफेसनललाई चाहिँ मतलब के भन्छ, भिजिटहरू गर्दाखेरि कसरी भिजिट गर्छ भन्ने कुरा त्यो देखाउन खोजेको छ। अब मैले आएर यहीँ केही कुराहरू भने, यो यस बारेमा मलाई लाग्छ केही कुराहरू ज्ञान भयो होला। भाइ बहिनीहरू, अहिले चाहिँ तपाईँहरू यो सिक्ने लर्निङ फेजमा हुनुहुन्छ र लर्निङ फेजमा तपाईँहरूले चाहिँ जति राम्ररी सिक्नुभयो र युएनको बारेमा बुझ्नुभयो भनेदेखि भोलि तपाईँहरू पनि युएनको हाई अफिसियलको रूपमा चाहिँ काम गर्नको लागि सक्षम हुनुहुन्छ। तपाईँहरूलाई यही शुभकामना दिन्छु। धन्यवाद।
Thank you very much Chandra Prakash AI sir. ले गर्दा पनि र विभिन्न कारणले आज हामी लङ क्वेसन एन्सर सेसनमा अब जान अलि असमर्थ हुने भयौँ र अब तैपनि 5-10 मिनट टाइम अलिकति वेट गरौँ। अलिक एक दुईवटा क्वेसन चाहिँ सम्भावना देख्छु म, त्यही पनि कसैलाई लाग्न सक्छ ए सर त्यो एन्टोनियो गुटेरेसलाई बदल्ने नेपालीको पालो आउँछ कि आउँदैन भन्ने सम्भावना पनि हुनसक्छ नि कहिलेकाहीँ त। मैले एकचोटि संयोगवश त्यो पनि मनमा आउँछ कि कहिलेकाहीँ। ओके, त्यो सोधौँला। अहिले चाहिँ क्वेसन एन्सर भन्दा पनि यो विशेष गरी कर्तव्य पथमा 40 जना विद्यार्थीहरू अथवा शिक्षार्थीहरू भन्छौँ हामी, केही क्वेसन छ त कोही एउटा एक दुईवटा कि सरले सोधिहाल्नुभयो त्यही क्वेसन थियो भनिदियो हुन्थ्यो भने जस्तो भएको छ कि केही छ कि? ल ओके, क्वेसन छैन भने म क्याम्पस र प्यानल डिस्कसनका सरहरूको यो भावात्मक पर्मिसन अनुसार आजको कार्यक्रम करिब करिब सक्न अनुमति चाहन्छु, किनभने हामी क्वेसन एन्सर सेसन बिस्तारै बिस्तारै गरौँला। समयवश कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ। यद्यपि म एउटा सानो भनिहाल्छु, यदि भाइ बहिनीहरू विदेशमा जाने साँच्चै हो भने युएनमै जाऊ। ऊ युएन हेडक्वार्टरमा बसेर आउनुभएको धीरेन्द्र मल्ललाई सोधे हुन्छ म्यानहेटनमा, अथवा विद्यार्थीहरू कहिले अमेरिका जानुभयो भने त्यहाँ म्यानहेटन नजिकै युएन हेडक्वार्टर छ, त्यहाँ युएन एसेम्ब्लीको हल छ, त्यहाँ ब्रिफिङ सुन्न पाइन्छ, जान पाइन्छ। त्यहाँ नेपालको पर्मानेन्ट मिसन अफ नेपालको एउटा अफिस छ, त्यहाँ गएर कन्ट्याक्ट गर्नु, जानु, भेट्नु, बुझ्नु। के तिनीहरू मात्रै जान्नु नेपाली छैनन् भने जस्तो मनमनी सोच्नु। रामबहादुर सरले भने जस्तो 18 वर्षदेखि 80 वर्षसम्म जागिर खान पाइन्छ। शाखा अधिकृत भनेको P3 level, P3 लेभलमा मिनिमम पनि त्यही 7-8 हजार जस्तो तलब हुन्छ र त्योभन्दा राम्रो पछि सुरुमै जाँदा पनि 40-45 हजार डलर दिन्छ र घर निस्किने बेला पनि 40-45 हजार डलर दिन्छ, अलि बढी हो जस्तो लाग्छ। अझ चन्द्रप्रकाश गौतम या हिसाबले अझ बढी थाहा छ यो बारेमा, किनभने उहाँले यो P4 लेभलमा खाइसक्नु, P4 कि P5, P4 and P5। ल इमेजिन त पैसा पनि छ, इज्जत पनि छ। त्यो हामी डिटेलमा भन्न अब आज अलिक गाह्रो भयो। अब म अलिकति यो आजको प्यानल डिस्कसन आज फर्स्ट टाइम होइसिन्छ र उहाँहरूलाई म रिक्वेस्ट गर्छु कि हामी एउटा सानो टोकन अफ लभको रूपमा letter of appreciation doctor Rajendra K सरले दिइदिनु हुन म अनुरोध गर्छु। म सर्टिफिकेट यहाँ दिन्छु, सरहरूलाई म बोलाउँछु। सर।
हाम्रो आरसी सर, देशमा आसीन पेनालिस्ट सरहरू, हाम्रो South Western School of Management and टेक्नोलोजीका principal sir, हाम्रो रामबहादुर सर, भाइ बहिनीहरू, अब सरस्वती हेर्दा अलि भाइ बहिनीहरू थाक्नु भएको छ, देखिया छ। 6 बजेदेखि यहाँ बिहान आउनु भएको र आज बिना इन्फर्मेसन बिहानको तयारी थिएन, त्यस कारणले चाहिँ अलिकति अनुहार हेर्दा अलि मलिन देख्छु। र सर्वप्रथम के छ भने भाइ बहिनीहरू, म अलिकति इनर्जीका कुराहरू गर्छु। यो मलाई एउटा अनुभव छ। 6 महिना म युएसमा पिएचडी गर्न जाँदा पहिलो 6 महिना सुत्या थिएन, 6 महिना।
र यो 6 महिना नसुतिकन काम गर्ने पढ्ने गरेको थिएँ। त्यसले गर्दा मैले सर्ट स्टोरी के भने नि, लाइफ साह्रै गाह्रो छ, साह्रै स्ट्रगल छ। हामीले अहिले यति सानो 6 बजीदेखि 2 बजीसम्ममा गाह्रो मान्नु हुँदैन, किनभने म पनि छ नि यस्तै ब्याचलर पढेर आएको, मास्टर्स पढेर आएको, तर मलाई थाहा थियो म अगाडि बस्दाखेरि नि तिमीहरूलाई अलिकति गाह्रो भइरहेछ भन्ने कुरो मलाई त्यो थाहा थियो, मैले बुझिरहेको थिएँ। र त्यति हेर, संसारमा स्ट्रगलभन्दा अरू नो अप्सन नो चोइस, अप्सनै छैन, चोइसै छैन। त्यसले गर्दा चाहिँ त्यो गर्नै पर्छ, जुनसुकै पेसा व्यवसाय भयो नि। यहाँ आज छ नि हामीले यति दिग्गज व्यक्तित्वहरू जसले युएन पिस किपिङमा, आर्मीमा, पुलिसमा र सिभिलमा तिनवटा खालको कम्पोनेन्ट एकै ठाउँमा ल्याएको छ, यति ठुलो कुरो। र तिमीहरूले छ नि यो 70 वर्षको इतिहास 1955देखि अहिलेसम्मको हेऱ्यो भने 70 इयर्सको, मैले भन्छु युनिभर्सिटी अफ 3 जेनेरेसन भनेको के हो भन्दा तिनवटा जेनेरेसन एक ठाउँमा, तिनवटा चिज एक ठाउँमा एकैचोटि यो खालको इन्फर्मेसन। आज हेर जन्मेर हामीले के गर्छौँ भन्दा के आर्मीमा काम गर्ने होला, के पुलिसमा काम गर्ने होला, के सिभिलमा काम गर्ने होला, के कर्पोरेट सेक्टरमा काम गर्ने होला, अरू कहाँ ठाउँ छ? यही जमिनमा त हो, यही संसारमा हो नि। त्यसले गर्दा तिमीहरूले यो कुरो बुझ्नु जरुरी छ। एकदम महत्त्वपूर्ण कुरो आज उहाँहरूले भन्नुभएको छ र 30-32 वर्षको अनुभव पोख्नु भएको छ। एकदम महत्त्वपूर्ण कुरो, त्यति सहिलो कुरो होइन। अब यो चिजलाई मैले के भन्छु भने भाइ बहिनीहरूले ग्रहण गर्नु। र आज सबै कुरो गर्न सकेका छैन, सक्दैन, त्यो तिमीहरूलाई गाह्रो छ। र भोलिको जीवन त यस्तै हो, यहीँ जानै पर्छ। र तिमीहरूले यो कुरो आज सबै कुराहरू, यो सबै कुराहरू मैले पनि धेरै कुरोहरू बुझ्ने अवसर पाएँ। किनभनेदेखि यो मैले पनि नभोगेको कुरो, म नि 32वटा देश घुमेछु संसारको। 32वटा देशमा ट्राभल गर्दाखेरि, कामले ट्राभल गर्दाखेरि हरेक देशको केही केही अनुभव आउँछ, तर सबैभन्दा ठुलो अनुभव युएस हुँदो रहेछ। किनभने युएसमा संसारको मान्छे आउँछ, त्यहाँ एकदम असल मान्छेहरू नै आउँदो रहेछ, अर्को शब्दमा भन्नुपर्दा अत्यन्तै खराब मान्छे नै आउँदो रहेछ। तर त्यो देशमा छिरेपछि त्यहाँको सिस्टममा छिर्यो। जस्तो हाम्रो साउथ वेस्टर्न स्टेटभित्र छिरेपछि हामी अलिक डिसिप्लिनमा कडा पनि छौँ नि, यहाँ अगाडि राखेर कपाल काटिदिन्छौँ नि। अब स्टुडेन्टहरूलाई, अनि स्टुडेन्टहरूलाई नेलमा अब त्यो तिमीहरूलाई पनि कपाल कलर गर्न दिन्न। कता कता यो त बेखुसीको कुराहरू हो नि, तर यो के हो भन्दा हामीले सिस्टम सिकायो। फेरि मलाई खुसी लागेको छ तिमीहरूलाई आज अनप्लानमा बस भन्दा नि बस्यो, पिसफुल्ली बसिरहेको छ। तिमीहरूलाई सकस होस् नहोस् यो हामीले सिकाएको पनि हो। अहिले यो 7 डेजको ट्रेनिङमा बिना म्यानेज चामल र तरकारी लिएर गएर खाने व्यवस्था नि उहाँ जज साहबहरूले सिकाउनु भएको छ, जङ्गलमा लगेर। मैले अहिले भने 6 महिनासम्म नसुत्दाखेरि मैले फिल गरेँ नि। त्यस कारणले चाहिँ कुनै पनि स्ट्रगल छ नि, स्ट्रगल हेर एलन मस्कले पनि एकछिन सुन भाइ, ए उता नहेर, एलन मस्कले पनि दिनको 18 घन्टा काम गर्नुभएको थियो। हामीले त्यो हिस्ट्री हेरिरहेको छौँ नि, जुन फ्याक्ट्रीमा काम गर्ने त्यही माथि सुत्ने। त्यसले गर्दा तिमीहरू सबै म्यानेजमेन्टको स्टुडेन्टहरू हो। म्यानेजमेन्ट सिक्ने भने आर्मी र पुलिसबाट, संसारको बेस्ट म्यानेजमेन्ट पोलिसी प्लान आर्मीबाट आएको छ, तर त्यो कुनै बुकमा लेखिया छैन, त्यो हिस्ट्रीमा लेखाएको छ। म्यानेजमेन्टमा के हुन्छ, आर्मीमा के हुन्छ भन्दा डिसिप्लिन हुन्छ, त्यसको लिडरसिप हुन्छ, त्यो कहीँ पनि अरू अरू ठाउँमा पाउँदैन। हेर त्यही दुईवटा चिजको मिसिङले गर्दा हामी बिग्रिरहेको छौँ, देश बिग्रिरहेको छ। त्यसले गर्दा यो हेर्नु, management is the game or skill which cannot play every man भन्छ। त्यो तिमीहरूले त्यस्तो विषय पढाएको छौ। र म पनि हिजो मेडिकल साइन्स पढ्न खोजेको थिएँ। मेडिकल साइन्स पढ्ने बेलामा मसँग पैसा नभएर मैले म्यानेजमेन्ट पढेँ।
तर म्यानेजमेन्ट पढेर अहिले मैले गुड फिल गर्छु, किनभने अहिले इन टोटल मैले आफ्नो जीवनकालमा 11वटा संस्था बनाएछ। राइट now 700 जना मान्छेलाई मैले रोजगार दिन्छु र सबैभन्दा मैले रोजगार दिएको ठाउँमा आजको दिनमा नेपालमै 12 लाख स्यालेरी खानुहुन्छ, त्यो पनि इन्डियाबाट आएर, नेपालीहरू नपाएर। त्यसले गर्दा हेर अपर्च्युनिटी हाम्रो देशमा छ। अहिले हामीले भन्ने गर्छौँ हामी युएस जाने, कतार जाने, जापान जाने, बेकारको सोच। यो के नसक्नेहरूको लागि हो कि? तर स्टडी गर्न जानुहुन्छ, म पनि त्यहीँबाट स्टडी गरेर आएको, त्यहीँबाट स्टडी गरेर आएर मैले जिरोबाट चाहिँ मैले यति काम गर्न सक्छु भने तिमीहरूले गर्न सक्दैन। तिमीहरू त धेरै धनी बाउको छोराछोरी छौ, किनभनेदेखि धनी बाउको छोराछोरी छौ, मलाई थाहा छ, किनभने यहाँ त फी नै महँगो छ नि, त्यो आफूले तिरेको छैनौ नि, बाबुआमाले तिर्दै हो नि, आफैले फी तिर्ने गरेर त प्लान गरेर त। हेर अम्बानीको छोराछोरीले के गर्नुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन दिनुहुन्छ, नर्मल जीवन जिउने गर्नुहुन्छ। हिजो ओबामाको छोराछोरीलाई चाहिँ रेस्टुरेन्टमा राखेर काम गरेर थाहा छ। त्यसले गर्दा चाहिँ लाइफ हेर आफूले नै क्रिएसन गर्ने हो। यो धरतीमा तिमीहरू जस्तो सक्षम मान्छे अथवा आफैभन्दा सक्षम मान्छे कोही पनि छैन। अर्कोले नसोच, आफूले आफूलाई सोच, सेल्फ रेस्पेक्ट गर, सेल्फ डिसिप्लिनमा बस त। यो जस्तो ठुलो कुरो केही पनि छैन। त्यसले गर्दा म जहिले पनि जिरोमा काम गर्छु, कुनै पनि काम जिरोमा काम गर्छु। 0 to 1, 0 to 1मा लान्छु, 1 to 0मा लान्न। सक्सेस नै त्यही हो। त्यसले गर्दा चाहिँ मैले अलिकति मोटिभेसनका र अलिकति लाइफको बारेमा मैले कुरा गरेँ, किनभने तिमीहरू अलिकति लोजाएर बस्या भएर अरू कुरो केही पनि छैन। र तिमीहरूलाई अनप्लानमै, मैले पनि जीवनमा अनप्लानमै काम गरेँ होइन, प्लानभन्दा अनप्लानमा राम्रो काम हुँदो रहेछ, रिजल्ट आउँदो रहेछ। किनभने प्लानमा काम गर्दा सबै कुरो थाहा भएपछि कामै सुरु हुन्न। त्यसैले अब तिमीहरूलाई धेरै धेरै thank you दिँदै पेसेन्ट भएर बस्यौँ। अब हामी सबै कुरा नि गऱ्यौँ। यदि तिमीहरूलाई कुनै ठाउँमा काम गर्नु छ भन्छ नि भन, हामी त्यसको चाहिँ जोडाइदिन्छौँ, काम गर्ने त तिमीहरूले। र एकछिनपछि छ नि तिमीहरूलाई अब इन्फर्मेसन रवि सरले दिनुभएको चाहिँ छैन, खानाको व्यवस्था गरेको छ, मैले भनेर हो, उहाँले भने नि। अब ल यति भन्दै एकदम ह्याप्पी हो होइन, ह्याप्पी हो। यो काम चाहिँ के छ नि, स्ट्रगल चाहिँ छ नि, स्ट्रगल चाहिँ गरे गरे गर्नुपर्छ है। नो चोइस, अर्को अप्सनै छैन, अर्को बाटो नै छैन, अरू अल्टरनेटिभ छैन। तिमीहरूले सबै कुरो छ नि अल्टरनेटिभ वेबाट काम गर्नुपर्छ। र अन्त्यमा अब मैले त के छ नि उहाँहरूलाई धेरै धेरै thank you दिनै पहिला सकेन, किनभने तिमीहरू अलि नहाँस्या भएर। अब हाँस्न थालेपछि मैले सर्टली के भन्छ नि उहाँ जज साहबहरूलाई।